दर्शकवृन्द, गत चैत 14 गते मध्यरातमा जलाइएकी सिर्जनाको आफन्तहरूद्वारा दैनिक रूपमा न्यायको लागि गुहार गर्दै सडक चहारिन बाध्य भएका छन्। आज पनि नेपालगञ्ज उपमहानगरपालिकाको मुटु भनिने धम्बोझी चोकमा समेत यो आवाज उठाइएको छ। पीडितलाई न्याय नहुन्जेलसम्म हामी लास नबुझ्ने समेत बताइएको छ। र यो अब न्याय पाउन के माइती मण्डला घर लगायतका ठाउँ अब के धरना दिनुपर्ने हो, घेराउ गर्नुपर्ने हो वा अब पीडितले के नेपालमा न्याय नपाउने नै हो भन्ने जस्ता कुराहरूको विरोध गर्दै आवाज उठाउँदै आज विरोध जनाएका छन्। हामी सुनौँ।
हामी हिन्दूहरूको के हालत हुन्थ्यो, के हुन्थ्यो हालत? त्यस कारणले गर्दाखेरि म यहाँ जातीय कुरा छुटाउन
आज हाम्रो धेरै आन्दोलन हामी जान्छौँ, सिर्जना बहिनीले चाहिँ न्याय पाउनु पर्यो होइन। जति पनि छ मिडिया टाइप्सहरू हुनु पऱ्यो के, तपाईँहरू नचाहिँदो कुराहरू चाहिँ धेरै छिटो भाइरल गर्नुहुन्छ। यो चाहिँ वास्तविक धेरै घटनाहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि हामी सब यतिखेर नि अब यो समय कतिखेर तोक्नुहुन्छ पीडित पक्षले, त्यो अनुसारले हामी सबैजना बाँकेको जतिजना दिदीबहिनी हुनुहुन्छ सबैजना साथ दिनु होला, सपोर्ट गरिदिनु होला। हामीले चाहिँ एउटा बच्चालाई न्याय दिउँ कि बच्चालाई न्याय दिउँ। त्यही हो।
हत्यारालाई उम्किन नदे। कारवाही पनि हुनुपर्छ। र म नेपाल सरकारलाई मेरो के आग्रह छ भने आज तपाईँहरू केस लुकाउनको लागि यो पीडितको जुन यो लासमाथि तपाईँले उसको चरित्रमाथि औँला उठाइरहेको छ, तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, उसको चरित्र तपाईँहरू नउठाउनुहोस्। एउटा बच्चाको आमा हो, यो यस्ती उस्ती भन्ने अधिकार कसैलाई पनि दिएको छैन र कानुनलाई पनि दिएको छैन। मैले सुन्नु भएको छ, नेपाल प्रहरीहरूकै मुखबाट सुनेको छु, यो केटी चाहिँ चरित्रहीन भनेर तपाईँसँग प्रमाण छ? प्रमाण छ। त्यही कारण कुनै पनि महिलाहरूलाई चरित्रहीन भन्नुभन्दा अगाडि आफ्नो घरको आमा सम्झिनु, आफ्नो दिदीबहिनी सम्झिनु। यहाँ कसैलाई पनि जाति भेदभावमा हामीले कुनै पनि डिस्टर्ब गरेको छैन। एउटा बहिनीले न्याय पाउनु पर्यो, एउटा बच्चाले आमा पाउनु पर्यो, होइन? त्यति हो। हामीलाई अरू केही चाहिएको पनि होइन। यहाँ कुनै पनि हामी भाइरल हुनको लागि काठमाडौँबाट आएको पनि होइन। त्यो कारणले गर्दाखेरि यहाँ बाँके जिल्लामा जतिजना हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरू चुनाव माग्न, भोट माग्न त तपाईँहरू आउनुहुन्छ लट्ठी बोक्दै बोक्दै। तपाईँ एउटा महिला जलेर मर्दा तपाईँहरू आउनु सक्नु हुँदैन। तपाईँहरू एउटा चुनावमा भोट माग्न के पैसा त 5000 2000 रुपियाँ तपाईँ भोट माग्न जानुहुन्छ, एउटा आइमाईलाई जलाएर मारेको छ कि आज तपाईँहरू आउनु सक्नु हुँदैन। आज यो केस नि मेरो घरमा पनि घट्न सक्छ, यो सबै दिदीबहिनीको घरमा भेट्न सक्छ के। त्यही कारणले तपाईँहरू एकजुट होला। त्यो भएर नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरूले सत्य कुरा के हो, घटना के हो, यो बहिनीलाई कसरी मारेको, कुन योजनाले मारेको, किन त्यो बहिनीलाई यसरी मारेको, त्यो हत्यारालाई चाहिँ हदभन्दा हद कारवाही हुनु पर्यो। लास बुझिँदैन, लास बुझिँदैन, लास बुझ्न त बुझिन्छ, तर त्यो बच्चाले न्याय पाएपछि हामी लास बुझ्छौँ बल्ल, बुझ्नुभयो? त्यो बच्चाले न्याय पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो अपराधीलाई हदभन्दा हद कारवाही हुनु पर्यो। त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीहरू यहाँ सबैजना हुनुहुन्छ, म तपाईँलाई पनि हात जोड्न चाहन्छु। यो घरमा तपाईँहरूको पनि दिदीबहिनी छ, तपाईँहरूको पनि आफन्तहरू हुनुहुन्छ र भोलि यो केस हामीलाई पनि नपर्ला भनी नसोच्नु होला। तपाईँहरूलाई पनि पर्न सकिन्छ। तपाईँहरू पनि त्यो भित्र ड्युटी गर्छ होला, तिनीहरूलाई हान्नु लट्ठी लट्ठीले, किन मार्यो सिर्जनालाई भनेर लट्ठी लट्ठीले तिनीहरूलाई कुट्नु भित्र अधिकार हामीले दिन्छु त्यसलाई, किनभने हामीलाई बाहिर निकाल्नु, तिनीहरूलाई हामी जलाउँछु कि त्यहाँ। यो देशको कानुनमा मान्छे जलाउँदा पनि केस लाग्दैन भने हामीलाई जलाउन दिनुहोस् न त। जलेर मर्नेको पीडा कस्तो हुन्छ तिनीहरूले भोगोस् न, भोग्न सक्छ तिनीहरूले। ए अस्ति म जाँदाखेरि त्यहाँनिर मैले देखेको थियो, मलाई थाहा थिएन त्यो हत्यारा हो भनेर, हामीलाई हेरिरहेको थियो। त्यो हत्यारा नभए पनि हो भने जस्तो खालको ट्यापको देखाइरहेको थियो कि त्यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ कडाभन्दा कडा कारवाही होस्। र अहिलेको बालेन सरकार होइन, तपाईँहरू बालेनलाई विश्वास गर्नुहुन्छ, बालेन सरकारले न्याय दिनुहुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा हामी आशा छु, हाम्रो आश छ बालेन सरकारमाथि। प्लिज एकचोटि यो पीडित फुपूलाई आएर एकचोटि भेटिदिनु होला, त्यो बच्चाको अवस्थाबारे बुझिदिनु होला। किनकि हामी एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दा त हामी पीडितको घर खोजी खोजी फोन गरी गरी हामी त्यहाँ गएर उहाँको वास्तविक पीडा भोगेको छु कि देखेको छु। हाम्रो म हिजो रोएँ, त्यो बच्चा 3 वर्षको बच्चालाई अहिलेसम्म थाहा छैन कि उसको आमा कहाँ छ भनेर। अघि मैले बच्चालाई खेल्दाखेरि त्यहाँ बच्चा हाँसिरहेको थियो, साँच्चीकै त्यो बच्चा बुद्धि थियो भने मेरो आमा चाहिँ यसरी मार्यो भने ऊ रुन्थ्यो होला नि त। उसलाई त्यो नाबालिका 3 वर्ष बच्चालाई केही पनि थाहा छैन। त्यो कारणले गर्दा हामी बच्चाको लागि आएको, बच्चाले न्याय पाउनु पर्यो। अरू कुरा हामीलाई केही थाहा छैन। हेर्नुहोस्, आज सिर्जना बुढा बहिनीलाई मार्छ भने भोलि अरूलाई पनि मार्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो आवाज नदबाइदिनु होला। सबै दिदीबहिनीलाई मेरो हात जोडेर भन्न चाहन्छु, त्यो बच्चालाई न्याय दिलाइदिनु होला। त्यो बच्चा तपाईँहरू सबैको हो। त्यस कारणले गर्दा म आज काठमाडौँदेखिबाट आउँदा मेरो मोबाइल चोरी भयो, प्रमाण लुकाउनको लागि मलाई कति गाह्रो बनायो यहाँनिर नेपालगञ्जमा। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजना आउनुहोस्, म कति दिन बस्नुपर्छ, म बस्न रेडी छु र त्यो बच्चालाई चाहिँ न्याय दिलाइदिनु होला। म त्यो भन्न चाहन्छु र अङ्गुर दाईलाई पनि त्यही भन्न चाहन्छु। मैले विगत लामो समयदेखि चिनेको हो अङ्गुर दाईलाई। अहिले एसपी हुनु र यो बाँके जिल्लाका प्रमुख भएर आउनु भएको छ होइन दाई। तपाईँको छोरी तपाईँको आफन्त भनेर सम्झेर त्यो बच्चालाई न्याय दिनु होला, म त्यो भन्न चाहन्छु। अब यो बच्चाले कहाँ गएर न्याय पाउने त? माइती घर मण्डल जानुपर्ने हो। अब हामी माइती घर मण्डल जान पर्ने नै हो त। आदेश दिनु, म लान्छु उहाँको फुपू र उहाँको बच्चालाई माइती घरमा गएर बस्ने। यहाँको तपाईँले न्याय दिनु सकेन भने हामी माइती घर पनि जान रेडी छौँ, तर तपाईँहरूले न्याय चाहिँ दिनै पर्छ, दिनै पर्छ। एउटा मान्छेलाई दिउँ जाग्दै जलाएर मारेको छ। एउटा सुशीला घटनामा पनि आफ्नै सासू ससुरा देवरहरू मिलेर जलाएर मारेको, यस्तो घटना दिनदिनै बढिरहेको छ। यो घटना अन्त्य गर्ने कि नगर्ने? त्यस कारणले गर्दाखेरि हामी लास किन जिम्मा लिने त? हामी लास किन जिम्मा लिने त? लास त मान्छेले मारेर जलाएर खरानी बनाइसक्यो, किन लिने त? किन दबाब? लास जिम्मा लिनुपर्छ, लिनुपर्छ, किन दबाब दिनु पर्यो? ठिक छ, सिर्जना बहिनीले आफूले आत्महत्या गरेको सिसी फुटेज होला नि त। फुटेज किन नल्याएको अहिलेसम्म? फुटेज ल्याउनु सक्दैन? यत्रो के अरे जर्किन किनेको ठाउँ पत्ता लाग्न सक्ने मान्छे, अटो चढेर जाने सक्ने मान्छे, त्यो फुटेज चाहिँ किन पत्ता लगाउन सकेन के? पत्ता लगाउनु त पर्यो नि त। हामीलाई त चाहियो। अहिले सोसियल मिडियाभरि नै यो बहिनीको न्यायको लागि धेरै जनताहरूले साथ र सपोर्ट गरिदिनु भएको छ। त्यस्तै गरेर तपाईँहरू सबैले साथ दिनु होला। विशेष गरेर बाँके जिल्लाको दिदीबहिनीहरूलाई भन्न चाहन्छु म है, मैले कुरा गरेँ तपाईँहरूको कुरा चित्त दुख्ला। तपाईँहरू कुनै पार्टीको भोट माग्न तपाईँहरू घर घरमा पसिनै पसिना चुराएर तपाईँहरू जानुहुन्छ, तर यो बहिनीको न्यायको लागि यहाँ आएर एक दिन आउनुहुन्छ, भोलिपल्ट आउनु हुँदैन। त्यस्तो नगरिदिनु होला। सत्य कुराहरू चाहिँ म बोल्छु होइन, मलाई चाहिँ कसले के भन्छ भन्ने पनि लाग्दैन, तर यो बहिनीले चाहिँ न्याय पाउनु पर्यो। यो।